नमस्कार, हाम्रो नेपालीपन गोर्खाली मनमा आधारित ऐरावटी अनलाइन मिडियाबाट स्वागत छ। हामीसँग म्यानमारको प्रिय साहित्यकार क्रिसु छेत्रीजी हुनुहुन्छ। उहाँलाई हामी बर्मेलीहरूले म्यानमारको ज्वाइँ भनेर पनि हामी सम्बोधन गर्ने गर्छौँ र आज उहाँसँग छोटो कुराकानी प्रस्तुत हुँदैछ। स्वागत छ सर। हजुर।
हस्, धन्यवाद।
सरको म्यानमारमा बसेको र म्यानमारलाई विश्वमा चिनाउनु पर्दा, विशेष गरी म्यानमारको नेपालीलाई विश्वमा चिनाउनु पर्दा हजुरले कसरी चिनाउनुहुन्छ?
अब मैले त बारम्बार भन्ने पनि गरेको छु। वास्तवमा हामी नेपाली डायस्पोरामा निकै नेपालीहरू विस्तार पनि भयौँ धेरै देशहरूमा। मैले आफैले पनि अहिलेसम्म सरकारी कामको सिलसिलामा, व्यक्तिगत सिलसिलामा झन्डै 32-34वटा मुलुकमा घुमेछु। त्यसमध्ये भारतीय नेपालीहरूदेखि बाहेक मलाई सबैभन्दा नजिकबाट मैले साह्रै मन पराएको र मलाई हृदय स्पर्श गरेको नेपाली समाज भनेको बर्माको नेपाली समाज नै हो, म्यानमारको नेपाली समाजै हो। त्यो नेपाली समाजमा हाम्रो आफ्नो देश जहाँ जन्मभूमिबाट उहाँहरू चाहिँ 150 वर्ष अगाडि बर्मातिर प्रवासिनु भयो र त्यहाँको समाजमा घुलन हुँदा, मिश्रण हुँदाखेरि पनि आफ्नो भाषा, साहित्य, हाम्रा संस्कार, धर्म, संस्कृतिहरू, परम्परा, रीतिरिवाजलाई आजसम्म जसरी जोगाएर लैजानु भएको छ, कहिलेकाहीँ हामीलाई नै कस्तो लाग्छ भने हामीले भुल्दै गएका संस्कारहरू, हाम्रा संस्कृतिहरू, हाम्रा परम्परा, रीतिरिवाजहरू, वेशभूषाहरू, बोली, लोली बोलीहरू, नेपालीपन र नेपाली मनलाई आजसम्म बर्माको यो अवधिमा 3-4 पुस्ताको नेपालीले पनि जोगाएर राखिरहेको देख्दाखेरि एक प्रकारको त्यो आफ्नोपन, आत्मीयता, न्यानोपन अझैसम्म जीवित रहेको चाहिँ मैले बर्मालाई देख्छु। र मैले धेरै ठाउँमा जहाँ जहाँ मैले आफ्नो प्रतिनिधित्व गरेँ नेपाली मूलका नेपालीहरूसँग, मैले त्यहाँ औँला ठड्याएर भनेको छु, बर्मामा जसरी नेपालीहरू बस्नु भएको छ त्यो प्रवृत्ति चाहिँ यहाँहरूले जोगाइदिनु हो भने संसारभरि नेपाली भाषा साहित्य मर्दैन भन्ने मलाई विश्वास छ। त्यो चाहिँ मैले यहाँहरूलाई त्यो उल्लेख गर्न पनि चाहन्छु।
हस्, धन्यवाद। म्यानमारको साहित्यिक सम्बन्धमा कुरा गर्नुपर्दा दुबसु दाईलाई पनि जोड्नै पर्ला है, र उहाँपछि हजुर आउनुभयो र हजुर आउँदाको परिस्थिति र अहिलेको परिस्थितिलाई कसरी फरक पाउनु भएको छ हजुरले?
होइन, यस्तो छ, अब यो मैले भर्खरै यो बर्मा म्यानमाली नेपाली साहित्यको बारेमा एउटा आर्टिकल पनि लेखिसकेँ। लामो समय सुसुप्त अवस्थामा रह्यो म्यानमाली नेपाली साहित्य। केही केही हाम्रा प्रतिनिधिहरू कुलबहादुर थापा, ठाकुर प्रसाद गुरुगाई लगायतको एउटा त्यहाँको त्यतिखेरको नेपाली भाषा साहित्यलाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा पुस्ताले गरिरहँदा रहँदै पनि सिङ्गो बर्माभरि चाहिँ नेपाली भाषा साहित्य जोगाउने कि नजोगाउने भन्ने एउटा द्वन्द्वको अवस्था चाहिँ छँदै थियो। के गर्ने होला त? केही कलाकर्मीहरू हुनुहुन्छ नि हाम्रो रकी पाण्डेहरू लगायतको, अनि त्यो उहाँहरूले पनि भाषा साहित्यलाई, संस्कृतिलाई कला मार्फत जोगाउँ भन्ने हुँदाहुँदै पनि सिङ्गो बर्माभरि चाहिँ हामी कतै हराउँदै गएको हो कि, हामी कतै मिश्रण हुँदै गएको हो कि, हाम्रो लोप हुँदै जाँदै गरेको अवस्था हो कि भन्ने अवस्था हुँदाहुँदै यहाँहरूले चाहिँ हातले लेखेका पाठ्यक्रमहरू बनाउनु भयो, हातले लेखेर लिथोमा चाहिँ नेपाली भाषा साहित्यका रचनाहरू प्रचार प्रसार गर्नुभयो। त्यति हुँदाहुँदै त्यो निभ्न निभ्न लागेको दियोलाई जोगाएर ल्याउँदा ल्याउँदै 1996मा जब दुबसु छेत्री बर्मामा नेपाली राजदूतावासमा पुग्नुभयो, उहाँले एक प्रकारको जागृति चाहिँ ल्याउनु भयो। यी जागृति ल्याउनु भयो यहाँहरू जस्तो, जसले भाषा साहित्यकै लागि अब सबै चिज छोडेर नेपाली भाषा साहित्यलाई नै बचाएर लैजानुपर्छ भनेर यहाँहरूले जुन प्रयास गर्नुभएको थियो, यहाँहरूलाई पनि अगाडि लगाएर हातैमालो गरेर अङ्कमाल गरेर दुबसु छेत्रीले लिएर हिँडेको त्यो कुरा हो। त्यस पछाडि चाहिँ एक प्रकारको रेनेसा भन्छौँ नि, पुनर्जागरणको अवस्था आएको चाहिँ हो। मैले आफैले पनि हेरेँ, रचना लेख्नुपर्ने, गजल लेख्नुपर्ने, गीत लेख्नुपर्ने, कविता लेख्नुपर्ने, निबन्ध लेख्नुपर्ने, उपन्यासहरू लेख्नुपर्ने, कथा लेख्नुपर्ने एउटा जागरण आयो। त्यसमाथि पनि नेपाली भाषा साहित्य मेन स्ट्रिममा कसरी गइरहेको छ मूलधारमा, त्यसलाई हेर्नलाई यहाँहरूको एउटा प्रभाव पनि देखियो। ओहो, हेर्नुपर्ने रहेछ। हामी पनि यो हामीले अहिले जे लेखिरहेका छौँ त्यो लेखन र अहिलेको बर्माको नेपाली साहित्यको लेखनमा कति फरक छ, कुन धारमा बगिरहेको छौँ, कुन प्रवाहमा बगिरहेको छौँ भन्ने कुरालाई यहाँहरूले पनि खोजी गर्न थाल्नुभयो र मूलधारतिर अग्रसर पनि हुनुभयो।
त्यस पछाडि केही त्यसको 4-5 वर्ष पछाडि नै म बर्मामा मैले नेपाली राजदूतावासमा जान पाएँ। त्यो बेलामा त यहाँहरूले एक प्रकारले नेपाली साहित्यको नेतृत्व गरिसक्नु भएको थियो। प्रवासमा रहेको सिङ्गो नेपाली साहित्यमा पनि बर्माको साहित्य एक प्रकारले पुरस्कारको रूपमा यहाँहरूले जगदम्बा श्री पुरस्कार पाउनुभयो, विभिन्न पुरस्कारहरू पाइरहनु भएको थियो। पुरस्कारहरू गठन भए, साहित्यका प्रभावहरू देखिन थाले, विश्व साहित्यसँग नजिकबाट निकटबाट यहाँहरूले काम पनि गर्न थालिसक्नु भएको थियो। मैले त के गरिदिएँ भने यहाँहरूलाई होस्टेमा हैँसे गरिदिएको, ओहो होइन है अहिलेको मूल प्रवाहमा जाँदा चाहिँ हामी यसरी जाउँ भनेर भन्यौँ। हामी ज्ञानजी आफै यहीँ साथमा हुनुहुन्छ, धेरै मेरा साथीहरू सँगसँगै लागेर हामीले नेपाली साहित्यलाई हेऱ्यौँ। त्यस पछाडि मैले छोडेर आएँ र अहिलेको अवस्था आइपुग्दाखेरि चाहिँ अहिलेका यहाँहरूका रचनाका जुन शैली शिल्प हो, यहाँहरूले गरिरहनु भएको प्रयोग हो, यहाँहरूले नेपाली साहित्यलाई जुन डोर्याइरहनु भएको जुन बाटो छ, हामीले यहाँहरूले सुरुमा गोरेटो खन्नु भएको थियो कुलबहादुर थापा, अनि त्यस पछाडि ठाकुर प्रसाद गुरागाईहरूले दुबसु छेत्रीको समयमा आइपुग्दाखेरि त्यो एउटा सडकको रूपमा स्थापना भइसकेको थियो। हाम्रो पालामा हामीले एउटा त्यसलाई मार्गको रूपमा लग्यौँ। अहिले तपाईँहरूले नेपाली साहित्यको राजमार्गमै हिँडिरहनु भएको छ र यो राजमार्गलाई यहाँहरूले निरन्तर जोगाएर लैजानुपर्छ। त्यो राजमार्गमै पहिरो जाने हो, त्यो राजमार्गमै दुर्घटना हुने हो। त्यो दुर्घटना त्यो पहिरोलाई जोगाएर लग्नुभयो भने त्यो राजमार्गमा आज ज्ञानजीहरू जसरी नेतृत्व गरेर हिँडिनु भएको छ, त्यो राजमार्गलाई भोलि तपाईँहरूले हिँड्न छोडेपछि पनि नयाँ पुस्ताले त्यही राजमार्गलाई, त्यही बाटोलाई हिँडेर नेपाली साहित्यको यात्रालाई भविष्यसम्म सुरक्षित गरेर लैजान्छ भन्ने मलाई लाग्दछ।
एकदमै राम्रो सर, यसमा म्यानमारको धेरै आशा छ है। अब कुटनीति क्षेत्रमा जो जो जानुभएको छ नि, दुबसु छेत्री जानुभयो, स्वयं कृषु छेत्री जानुभयो र साहित्यिक कार्यक्रमहरू चाहिँ हजुरहरू हुँदा उपस्थिति हुँदा, जस्तै अब दुबसु सरले धेरै निम्त्याउनु भयो साहित्यकारहरूलाई, हजुरले पनि सायद तिन चार ठाउँमा साहित्यिक कार्यक्रमहरू ठुलो हिसाबले जुन चाहिँ कार्यक्रमहरू भए होइन, त्यसपछि हजुरले पुरस्कारहरू पनि स्थापना गर्नुभयो, जबकि म्यानमारमा साहित्यिक पुरस्कार भन्ने कुराको पनि त्यतिको पनि सुरुवात भएको थिएन। जस्तै हजुरले प्रज्ञा प्रतिष्ठान खोलेर पुरस्कार गर्नुभयो होइन, त्यो दौड एउटा चलेर आयो र अहिलेको स्थितिमा आएर चाहिँ नि यो म्यानमारका रचनाहरू भए, म्यानमारका साहित्यकारहरू भए र वास्तवमा अन्तर्राष्ट्रियको स्तरमा आएको छ त, हजुरले सही मूल्याङ्कन गर्नुपर्दा?
यस्तो छ ज्ञानजी, अब हामीले सुरुमै हाम्रो नेपाली अहिले म्यानमारको नेपाली साहित्य अन्तर्राष्ट्रिय स्तरकै बराबर छ कि छैन भन्ने कुरामा यतातिर हामी लाग्नै हुँदैन यो प्रश्न, किनभने अहिलेसम्म हाम्रो यहीँ हाम्रो भीष्म उप्रेती यहीँ हुनुहुन्छ, हामी कहिलेकाहीँ चर्चा गर्छौँ, हामीले नेपालमा लेखिरहेको मूल साहित्य नै अन्तर्राष्ट्रियको साहित्य बराबर मूल प्रवाहमा छ कि छैन भन्ने हामीलाई नै अहिले आफैमा शङ्का छ। हामी नै त्यो कुराको मूल्याङ्कन गरिरहेका छैनौँ भने हजुरहरूले हामीले लेखेको चाहिँ अन्तर्राष्ट्रिय मूल साहित्य बराबर त्यो मूल प्रवाहमा मूल धारमा हिँडेको छ कि छैन भन्ने प्रश्नतिर लाग्नै हुँदैन। हजुरहरू, मैले अघि पनि भने, अन्धकारमा हुरीमा हुन्डरीमा दियो सल्काउनु भयो हजुरहरूले। त्यो दियो एउटा यस्तो दियो कि जो दियोलाई जोगाउनलाई मैले एउटा हात दिया हो, दुबसु छेत्रीले एउटा हात दिया हो, हजुरहरूले हात दिया हो, ठाकुर गुरागाईले एउटा हात दिएको हो, अहिलेका नयाँ पुस्ताहरू सम्पूर्ण पिँढीहरूले हात दिएर त्यो हुरीबाट हामीले दियो जोगाइरहेको हो। त्यो दियोले म निश्चय पनि भन्न सक्छु, त्यो दियोले नै नेपाली साहित्यको मूल प्रवाह, अन्तर्राष्ट्रिय मूल प्रवाहको नेतृत्व गर्छ। तर अहिले हामी जहाँ बसिरहेका छौँ, जहाँ लेखिरहेका छौँ, जुन धारमा हिँडिरहेका छौँ, जुन प्रवाहमा हिँडिरहेका छौँ, त्यसले अन्तर्राष्ट्रिय स्तरमा हामी पछि परिरहेका छौँ कि हाम्रो लेखनमा पछि परिरहेको छ भन्ने यहाँलाई लाग्ने शङ्का स्वाभाविक छ। त्यो पुष्टि पनि गर्छु म। अहिले बर्मामा लेखिरहेको नेपाली साहित्य अन्तर्राष्ट्रिय नेपाली साहित्यको मूलधारभन्दा पछाडि छ, त्यो प्रष्ट हो। तर जसरी लेखिरहनु भएको छ, जुन हैसियतमा लेखिरहनु भएको छ, जुन अवस्थामा लेखिरहनु भएको छ, त्यसले चाहिँ निश्चय पनि नेपाली साहित्य डायस्पोरामा, अझ म्यानमारको नेपाली साहित्य म्यानमारको जस्तो ठाउँमा लेखिरहेको अवस्थामा चाहिँ त्यो एउटा गर्व गर्न र गौरव गर्न लायक छ भन्ने मलाई लाग्दछ।
हजुर धन्यवाद। एउटा कुरा फेरि हजुर कुटनीतिको हिसाबले चाहिँ परराष्ट्र मन्त्रालयबाट जानुभयो होइन, साहित्यकार आउनुभयो, म्यानमारको लागि त फाइदा भयो नि है। र अब आउने म्यानमारले के चाहन्छ भने अब आउने राजदूत होस्, अथवा एम्बेसडर होस् अथवा सचिव होस्, साहित्यिक क्षेत्रका नै भइदिएको खण्डमा धेरै लाभ हुन्थ्यो कि भन्ने धेरैको गुनासो छ। यसमा चाहिँ सरले के भन्नु?
होइन, अब यस्तो छ, म हिँड्ने बेला नि ज्ञानजीहरूले मलाई बिदा गर्दै भन्नुभएको थियो, राजदूत भएर कृष्ण सर आइदिनुपर्छ भनेर भन्नुभएको थियो। अब हाम्रो यस्तो छ, अब यो एउटा परराष्ट्र मन्त्रालयको एउटा प्रक्रियाको राजदूत हुने कसरी पठाउने भन्ने यस्तो हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ त्यो अँध्यारोमा ढुङ्गा हान्दा पनि त्यो अँध्यारोमा ढुङ्गा हानेको लाग्ने जस्तो पनि हुँदो रहेछ। दुवसु दाजु, मेरो आफ्नै दाजु जानुभयो, उहाँ हुन त परराष्ट्र मन्त्रालयको कूटनैतिक व्यक्तित्व भएरै गएको हो, तर भित्र रहेको त्यो साहित्यप्रतिको जुन उत्कट इच्छा हो, साहित्यप्रतिको सेवा हो, उहाँले गरिरहनु भएको साधना, त्यसले हजुरहरूसँग सँगसँगै सहकार्य गर्न, समन्वय गर्न र त्यसलाई अगाडि बढाएर लैजान र बर्मामा रहेको म्यानमारी नेपाली साहित्यलाई त्यो जुन ट्र्याकबाट हो मार्गसम्म लैजानलाई, राजमार्गसम्म लैजानलाई बाटो खोल्नु भयो। बिचमा फेरि के भइदियो भने लामो समयदेखि बर्मामा कूटनैतिक व्यक्तित्व मात्रै गइरहेको, भाषा साहित्यलाई खालि पन्साएर अफिसियल कूटनैतिक काम गरिरहेको व्यक्तित्वको अवस्थामा फेरि बिचमा म पुगेँ। मेरो पनि त म त्यही नेपाली भाषा साहित्यको एउटा पाठक पनि हो, एउटा सेवक पनि हो। यहाँहरूसँग सँगसँगै लागियो र नेपाली भाषा साहित्यलाई सेवा गर्ने भनेर हजुरहरूसँग साथसाथ लागेर गइयो। अब परिस्थिति चाहिँ सधैँ त्यही अनुकूल त्यही अवस्था हुन्छ भन्ने चाहिँ हुन सक्दैन, किनभने राजदूतको नियुक्ति अथवा कूटनैतिक नियुक्तिको सन्दर्भमा साहित्यकार त्यो चाहिँ क्राइटेरिया चाहिँ होइन। साहित्यकार हुनुपर्छ, यो साहित्यिक व्यक्तित्व चाहिँ राजदूतै भएर जानुपर्छ, साहित्यिक व्यक्तित्वले नै बर्माको नेतृत्व गर्नुपर्छ भन्ने त्यो चाहिँ एउटा त्यसको क्राइटेरिया चाहिँ होइन। तर परिस्थिति अनुकूल बन्यो अथवा त्यही अनुसारको वातावरण बन्यो भने भविष्यमा बर्माको नेतृत्व गर्ने अवस्था साहित्यकार या म अथवा कोहीबाट बन्न सक्ने अवस्थाहरू अझै जीवित छन्। त्यो अवस्थामा यहाँहरूले अहिलेसम्म निरन्तर रूपमा नेपाली भाषा साहित्यलाई सेवा गरिरहनु भएको छ। त्यो अवस्थामा फेरि यहाँहरूले थप्दै गरेको इँटामा अर्को इँटा थप्नलाई, त्यो दियो निभ्द लागेको दियोलाई जोगाउनलाई हात दिनलाई म आफै पनि उपस्थित हुने प्रयास गर्नेछु भन्ने मलाई लाग्छ।
धन्यवाद। अब हामी कुराकानीको अन्तमा सर, जाँदा जाँदै सरको त ससुराली गाउँ पर्यो है, र छोटो शब्दमा म्यानमारका नेपालीहरूलाई सन्देश दिनुपर्दा सरले के चाहिँ दिन चाहनुहुन्छ? साहित्यिक पुस्तालाई होस् यानि सम्पूर्ण म्यानमारको समाजलाई नै अब चाहिँ यो गरौँ है भन्ने खालको सरले चाहिँ के मेसेज दिनु?
होइन, मैले त अब यही नै भन्छु, अब म एउटा त्यहाँको परिवारको एउटा अभिन्न सदस्य पनि हो, बर्माको नेपाली समाजको एउटा सदस्य पनि, र म्यानमारी नेपाली साहित्यलाई नजिकबाट सम्भवतः चिनेको यता नेपालतिरका केही थोरै औँलामा गन्न लायक व्यक्तित्वमध्ये म एउटा पनि हो। आजसम्म यहाँहरूले जति गरिरहनु भएको छ यो हाम्रो लागि एउटा साह्रै ठुलो गुण लगाइदिनु भएको छ। हामीले त अझ के भन्छौँ भने हाम्रो भाषा साहित्य, हाम्रो संस्कृति, हाम्रो परम्परालाई जोगाइदिनु भएको छ, त्योभन्दा अर्को गुण त केही हुनै सक्दैन। तर त्यति हुँदाहुँदै पनि यहाँहरूको समाजमा हाम्रोतिरका केही रोगहरू फैलिँदै गएका छन्। हाम्रोमा पनि टुटफुट हुन्छ, समाज सङ्घ संस्था बन्यो त्यसलाई टुटफुट गर्ने, यहाँहरूकोमा पनि त्यो एउटा प्रवृत्ति। हाम्रोमा धर्म कर्मका विषयमा विवादहरू हुँदैछन्, त्यहाँ पनि त्यो रोगहरू सल्किँदै गरेको छ। हाम्रोमा भइरहेको जात जातिका कुराहरू अनि लैङ्गिक विभेदका कुराहरू होइन, तल्लो जात र माथिल्लो जातका कुराहरू, यस्ता कुराहरूमा हाम्रामा धेरै छन्, त्यो कुराहरू त्यहाँ पनि छन्। ती कुराहरूमा चाहिँ यहाँहरूले हाम्रोभन्दा अझ एक कदम अगाडि बढेर त्यस्ता गलत प्रवृत्तिका कुराहरूलाई रोक्नुपर्ने अवस्था छ, रोक्नुपर्ने अवस्था छ। अर्को कुरा के हो भने यहाँहरू त यति भाग्यमानी हो कि यहाँहरूले आफ्नो थैलीमा बोकेर लगेको भगवान, आफ्नो खोकिलामा बोकेर लगेको भगवान चाहिँ सिङ्गो समग्र बर्माको त्यो राष्ट्रिय भगवानको रूपमा, राष्ट्र देवको रूपमा मानिराखिएको छ बुद्ध भगवानलाई। हामीले बुद्ध भगवानबाट सिक्ने त धेरै कुराहरू छन् जीवनमा। बुद्ध भगवानले विश्वमा फैलाएको शान्तिको सन्देश मात्र होइन, विश्वभरि बुद्ध भगवानले दिएको दर्शन, बौद्ध दर्शन र त्यसबाट हाम्रो नेपालीहरूले गर्व गर्नुपर्ने अवस्थाहरू कतै बर्माको राज्य सत्ता, बर्माको समाज, बर्माको समग्र मुलुकमा हामीले गर्नुपर्ने नेतृत्वको कुराहरूलाई पनि अगाडि लग्नुपर्नेछ। त्यसमा पनि यहाँ बर्मामा रहेको नेपाली सङ्घ संस्थाहरूले अझ जोड दिनुपर्ने अवस्था छ। अर्को चाहिँ मैले भन्नै पर्ने कुरा चाहिँ के भने हाम्रो म्यानमारी नेपाली समाज चाहिँ अलिक खुम्चिएको छ है। यो कुरामा चाहिँ यहाँहरूले हामीले अलि आर्थिक रूपमा यश आर्जन गर्नतिर चाहिँ लाग्यौँ, तर हाम्रा परिवारहरूलाई अलि विस्तार रूपमा फैलिनको रूपमा अलि सङ्कुचन गरेको हो कि भन्ने, बढी से बढी डाक्टरहरू, बढी से बढी इन्जिनियरहरू, पाइलटहरू, वकिलहरू, लेखकहरू, प्रोफेसरहरू बनाउनुतिर अबको नयाँ पुस्ताले अग्रसर हुनुपर्ने अवस्था छ। हुन त केही समय भयो, 4-5 वर्ष मैले देखेको पनि छु, त्यतातिर अलि अग्रसर पनि भएको। तर हामीलाई चाहिँ के लाग्यो भने डाक्टर बन्नुभन्दा त अलिकति व्यापार गर्यो, पैसा कमायो, हाम्रो अस्तित्व खुम्चिँदै गएको हो कि होइन? आज हामीले बाहिरबाट हेर्दाखेरि 1000 नेपाली हाम्रा छोराछोरीहरू चाहिँ बर्मामा डाक्टर छन् है, इन्जिनियर छन् है। आज विभिन्न प्रकारका सङ्क्रमणहरू आइरहेका छन्, विभिन्न प्रकारका रोगहरू, भाइरसहरू आइरहेका छन्, हाम्रै नेपालीले गरेको छ है बर्मामा, उसको नेतृत्वले सम्पन्न गरेको छ है। अब हामीलाई आउने हरेक प्रकारका सङ्कटहरूमा हाम्रा नेपालीहरू आफै उपस्थित हुन सक्छन् है। बर्मामा भइरहेको एडभेन्चर कामहरूमा पनि हाम्रै नेपालीहरू अग्रसर छन् है भन्नेतिरका खोजहरूमा अझ बढी अहिलेको पुस्ता अग्रसर हुनुपर्छ। त्यसले के गर्छ भने त्यो पुस्तालाई र त्योभन्दा आउने अघिल्लो अघिल्लो पुस्ताहरूलाई पनि एउटा मार्गदर्शन, वे आउट गर्दछ, ओहो भन्ने कुरा। त्यो कुरामा चाहिँ यहाँहरूले विशेष गरेर नेपाली भाषा साहित्यको ज्ञानजीहरूले जुन नेतृत्व गरिरहनु भएको छ, यहाँहरूले आफ्ना पुस्तालाई, नयाँ पिँढीलाई सिकाउनु पर्ने अवस्था छ। हामी खुम्चिरहेको, हामीले पत्थरका कारोबारहरू गरिरहेको, गरगहनाका कारोबारहरू गरिरहेको, कमायौँ, तर त्यसको सीमा चाहिँ त्यही क्षेत्र मात्रै भइरह्यो। त्यहाँबाट फैलिनलाई विश्वमा भइरहेका नयाँ नयाँ प्रविधिहरूका प्रयोगहरूलाई, विश्वमा हाम्रा सञ्जालहरूलाई हामी अझ त्यसतिर फैलिँदै जानेतिर अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्दछ। यसतिर अखिल म्यानमा देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरू जसलाई यहाँहरूले नेतृत्व गरिनुभएको छ, ती सङ्घ संस्थाहरूले अझ सशक्त ढङ्गले, प्रभावकारी ढङ्गले लैजानुपर्छ भन्ने मलाई लाग्दछ। अब धर्मका काम पनि गरौँ, संस्कृतिका काम पनि गरौँ, साहित्यका पनि काम गरौँ, तर त्योभन्दा बढी अलिकति भए पनि सङ्घ संस्थाहरूले हाम्रा सन्तानलाई, हाम्रा दर सन्तानलाई विश्वमा फैलिन सक्ने गरी, विश्वमा उभिन सक्ने गरी, विश्वमा पहिचान स्थापित हुन गर्न सक्ने गरी लैजानलाई पनि सङ्घ संस्थाहरूले पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसमा यहाँहरू अग्रसर भइदिनु हुनेछ भन्ने मलाई लाग्दछ।
धन्यवाद। धेरै सन्देशमूलक र मिठो कुराकानी भयो। व्यस्तताको बावजुद सर आएर आज यो हाम्रो च्यानलमा कुराकानी गरिदिनु भयो, त्यसका लागि सम्पूर्ण म्यामावासीको तर्फबाट हजुरलाई धन्यवाद गर्छु।